आदरणीय दर्शकवृन्द, कार्यक्रम बीच टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बीच टकमा आज हामीले फ्लोरिकल्चर एसोसिएसन नेपालका निवर्तमान अध्यक्ष लोकनाथ गैरेसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम सर, यो अब तिहार नजिकै छ, के छ फुलको यहाँको उत्पादन कति छ, बाहिरबाट आयात गर्ने कुरा चाहिँ के भइरहेको छ, कुन अवस्थामा छ अहिले?
यहाँ पनि उत्पादन त राम्रै छ, नेपालभित्रको उत्पादन पर्याप्तै छ भन्न पर्छ। तैपनि नेपालको उत्पादनले मात्र यहाँको बजारलाई धान्ने अवस्था छैन अहिले पनि, र अहिले पनि कतिपय फुलहरू भारतबाट यहाँ आइरहेको छ।
अब यो हामीले वर्षेनी जब तिहार आउन लाग्यो, अब यति करोड उति करोडको चाहिँ फुल आयात गर्न लाग्यो, यसको तयारी भइरहेछ भन्ने सुन्छौँ। किन यस्तो हुन्छ? तपाईँहरू अब लामो समयदेखि यसमा आबद्ध हुनुहुन्छ, किन हामीले जति चाहिने हो त्यति मात्रामा उत्पादन गर्छौँ, के छ समस्या?
यो के छ भने पद्मफुल त मागको अनुपातमा उत्पादन त्यति पर्याप्त मात्रामा छैन। जबसम्म माग र अनुसार उत्पादन हुन सक्दैन तबसम्म हामीले मागलाई पुरा गर्नलाई आयात गर्नै पर्ने हुन्छ। अर्को कुरा हाम्रो माग पनि अनियमित छ। जस्तो तिहारको 2 दिन 3 दिनको लागि त ठुलो मात्रामा फुलको माग हुन्छ, त्यति ठुलो मात्रामा उत्पादन गर्यो भने पनि अरू समयमा हाम्रो माग कम छ, त्यस कारणले पनि हामी माग आयात गर्नुपर्ने हुन्छ। तेस्रो कुरा कतिपय कुराहरूमा हामी प्राविधिक रूपमा हामी चाहिँ लगानीको हिसाबले फुलमा त्यति धेरै लगानीको हिसाबले काम भएको छैन। ती कारणले गर्दाखेरि जति कम लगानी छ, जति कम क्षेत्रफल उपयोग भएको छ, त्यसले गर्दाखेरि पनि फुललाई आयात गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि फुल अहिले पनि आयात गर्नुपर्ने अवस्था छ।
जस्तो नेपालमा उत्पादन हुँदा कतिपय सन्दर्भमा चाहिँ बजार पाएन फुलले, नेपाली फुल चाहिँ त्यत्तिकै ओइलाएर सुकेर गयो, बाहिरको फुलले चाहिँ मार्केट लियो भने किन यस्तो हुन्छ? गुणस्तरीय उत्पादनको कारण हो वा अन्य केही समस्याहरू छ त्यहाँ?
अब पहिलो कुरा त हामी कहाँ उत्पादन गर्ने तरिकाहरू एकदम ट्रेडिसनल खालको छन्, एकदम परम्परागत रूपमा खालका छन् र हामीले गर्ने जुन बिउहरू र प्रजातिहरू प्रयोग गरिरहेका छौँ, सयपत्रीभित्रका फुलको धेरै खालको प्रजातिहरू छन्। ती प्रजातिहरू जुन खालको प्रजाति हामीले प्रयोग गरिरहेका छौँ, हामीले रोप्ने काम गरिरहेका छौँ, ती प्रजातिहरूको धेरै पुराना प्रजातिहरू हुन्। त्यसैले ती फुलहरू एक दिन टिपेपछि लामो समय बस्न सक्दैनन्। त्यसैले ती फुलहरू हाम्रा उपभोक्ताहरूले, आम उपभोक्ताहरूले त्यति मन पराउँदैन। त्यसैले जुन प्रजातिमा लामो समयसम्म टिक्न सक्ने क्षमता छ त्यस्तो खालको प्रजातिहरू लगाउन सक्यो भने मात्रै हाम्रा फुलहरूको गुणस्तर राम्रो हुन्छ, अनि मात्र हाम्रो नेपाली फुलहरू प्रयोग गर्नेतिर हामी अगाडि बढ्न सक्छौँ।
ठ्याक्कै के छ अहिले चाहिँ नेपालमा फ्लोरिकल्चरको अवस्था चाहिँ के छ ठ्याक्कै भन्नु?
अवस्था फ्लोरिकल्चर समग्र अवस्था भन्ने हो भने धेरै राम्रो अवस्थामा छ र अहिले मैले अगाडि पनि भने यो देशभित्र मागको फ्लोरिकल्चर पुष्प सम्बन्धी वस्तुहरूको फुल र फुल सम्बन्धी वस्तुहरूको माग एकदम दिन प्रतिदिन बढिरहेको छ र त्यो अनुसारमा हाम्रा उत्पादनहरू पर्याप्त छैनन् र कतिपय फुलहरूमा देशभित्र आत्मनिर्भर छन् र केही फुलहरू र केही समयको लागि फुल नेपालभन्दा बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ।
अब कति जिल्लामा यो फुल खेती विस्तार भइरहेको छ, तपाईँहरूले चाहिँ कति जिल्लामा यसलाई चाहिँ विस्तार गर्दै हुनुहुन्छ? नयाँ प्रविधिहरू साथसाथै नयाँ जातका फुलहरू के के आइरहेका छन्, के छ अवस्था, त्यो पनि अलिकति बताइदिनु।
देशभित्र अहिले हालसालै तथ्याङ्क विभागले पनि केही अध्ययन गरिरहेको थियो। त्यस हिसाबले हेर्दाखेरि झन्डै झन्डै 41 जिल्लाहरूमा फुल सम्बन्धी काम भएका छन्। कतिपय जिल्लामा धेरै भएका छन्, कतिपय जिल्लामा कम भएका छन् र कतिपय प्रजातिहरू धेरैजसो अहिले नेपालको फुलको मुख्य बजार भनेको काठमाडौँ नजिकको काठमाडौँ हो। तर काठमाडौँ वरिपरिका जिल्लाहरू बढी मात्रामा फुलको खेती भएको छ भने काठमाडौँ बाहिरका जिल्लाहरूमा फुलको खेती छ र तिनीहरूमा नयाँ सहरोन्मुख भएका जिल्लाहरूमा पनि फुलको उत्पादन भइरहेको छ, बजार बढिरहेको छ। त्यस्तै गरेर कतिपय फुलहरूमा जस्तो सिजनल फुलहरू र आलङ्कारिक बिरुवाहरूमा केही आलङ्कारिक बिरुवाहरू चाहिँ हामी देशभित्रै आत्मनिर्भर छौँ। सिजनल फुलहरू सबै नेपालभित्र उत्पादन हुन्छ, खालि बिउ मात्र बाहिरबाट आउँछ। आलङ्कारिक बिरुवाहरूमा पनि धेरैजसो बिरुवाहरू नेपालभित्र उत्पादन छ। र कट फ्लावरको कुरा गर्दाखेरि झन्डै झन्डै 20% कट फ्लावर मात्र नेपालभन्दा बाहिरबाट आउँछ, त्यो पनि स्पेसल भ्यालेन्टाइन र जाडो सिजनको मौसम मात्रै, अरू नेपालभित्रै उत्पादन छ। र अहिलेको जुन ट्रेन्ड उत्पादनको ट्रेन्डलाई केही सुधार गर्न सक्ने हो भने धेरैजसो फुलहरूको आयातलाई कम गर्न सकिन्छ। त्यो चाहिँ यो कट फ्लावरले सिजनल फुलले देखाइसकेको छ र त्यसैले उत्पादनको प्रविधिलाई अलिकति परिवर्तन गर्नुपर्छ र त्यो प्रविधि र अनुसार लगानी पनि बढाउनु पर्ने हुन्छ।
यहाँ अब लामो समय अध्यक्ष भएर पनि काम गर्नुभयो, कस्तो पाउनु यो व्यवसायमा सन्तुष्टि गर्ने ठाउँ छ या थुप्रै समस्याहरूकै समस्याहरूको बिचबाट गन्जिरहेको छ या अब बिस्तारै यो सुधारको क्रममा छ, कसरी मूल्याङ्कन गर्नुभयो यो अध्यक्ष कार्यकाल र यो अवधिलाई?
हजुर। खास गरी फुल पुष्प व्यवसाय भने पनि कृषि व्यवसायको एउटा महत्त्वपूर्ण अङ्ग हो। कृषिमा प्रत्येक काम कृषिसँग सम्बन्धित व्यवसायमा नेपालभित्र काम गर्दाखेरि यो कुनै पनि व्यवसाय काम गर्दाखेरि पनि समस्या छन्, समस्या नभएका होइन। समस्या भए पनि त्यसभित्रका काम गर्दाखेरि रमाइलो छ र त्यसमा यसमा खास गरी धेरै मैले धेरै ठुलो आकाङ्क्षा लिएर म धेरै पैसा कमाउँछु र धेरै काम गर्छु भन्ने सोच्ने हो भने नेपालमा कृषिमा सम्भव छैन। तर नेपालमा नयाँ नयाँ खालको व्यवसाय गरेर केही न केही काम गर्छु, केही नयाँ काम अगाडि बढाएर देखाउँछु भन्ने सोच राख्ने हो भने सम्भावना छ र म सन्तुष्ट छु यसमा काम गरेर पनि आगामी दिनमा यसमा अझ बढ्ने पनि धेरै सम्भावना देखिरहेको छु।
के यसलाई एउटा पुष्प व्यवसायलाई उद्योगको रूपमा अगाडि बढाउन सकिन्छ?
हजुर,
के छ?
सकिन्छ एकदम। यो अहिले अब खास गरी नेपालभन्दा बाहिरका ठाउँहरूमा हेर्ने हो भने धेरै जसोले उद्योगको रूपमा र धेरै प्रविधि प्रयोग गरेर धेरै खालका चाहिँ संरचनाहरूबाट धेरै राम्रो उत्पादन गरेका छन्। नेपाली पुष्पको पनि नेपाल बाहिर पनि निकै माग छ र अहिले पनि हामीले उत्पादन बढाउन सक्ने हो, उद्योगको रूपमा विस्तार गर्न सक्ने हो भने छिमेकी मुलुक भारत, बङ्गलादेश लगायतका छिमेकी मुलुक लगायत मध्यपूर्वमा धेरै नै नेपाली फुलको माग छ। त्यस्तो अवस्थामा हामीले फुललाई विस्तार गर्न सक्छौँ, दिन सक्छौँ, उद्योग रूपमा विकास गर्न सक्छौँ पक्कै पनि।
अब यहाँले उद्योगको सम्भावना त अहिले भन्नुभयो, तर हामी फुल उत्पादनमै अल्झिरहेका छौँ होइन। त्यो फुलबाट विभिन्न किसिमका बासनादार अत्तरहरू जो लगायतका केहीहरू बनाउन सकिन्छ, त्योतर्फ अगाडि बढ्ने सम्भावना हाम्रो रहन्छ कि रहँदैन?
हो, छ, त्यसभित्र पनि सम्भावना छ र हामीले यही यहाँले भने जस्तो कुरा हुँदाखेरि म अध्यक्ष हुँदाखेरिको समयमा हामीले हङकङबाट एउटा ठुलो ग्रुपलाई हामी निमन्त्रणा गरेका थियौँ। उहाँहरूको के सम्भावना छ भने उहाँहरूले अहिले पनि सम्भावना हेर्नु छ। त्यसपछि लगातार भूकम्प, गत वर्षको भूकम्प, नाकाबन्दी पछाडि धेरै जस्तो विदेशी लगानीकर्ता अहिले अलिकति रोकिरहेका छन्। खास गरी नेपालको फुललाई, खास गरी सयपत्री फुलभित्रलाई हामीले के काम गर्न सकिन्छ, त्यसभित्रबाट अरू चाहिँ केही सेकेन्डरी प्रोडक्ट निकाल्न सकिन्छ कि, त्यसमा एउटा तेल लगायत त्यसका रङहरू निकाल्न सकिन्छ कि भन्ने विषयमा अध्ययन भइरहेको छ, अहिले पनि लगातार चलिरहेको छ। हामीले ठुलो क्षेत्रमा उत्पादन गरेर दिन सक्ने हो भने फुलमा भित्र पनि धेरै उद्योगका सम्भावनाहरू छन्, आउँछन् र त्यसलाई अलिकति ठुलो लगानी र हाम्रो मात्रै प्रविधि नभएर विदेशीको प्रविधि चाहिने भएको कारणले त्यसलाई पर्खिनुपर्छ र लगातार रूपमा काम गर्न सक्ने सम्भव छ।
जस्तै यो सञ्चार माध्यमहरूमा यति करोड यति अर्बको आयात भयो भन्ने समाचारहरू हामीले कति वर्षपछि चाहिँ अब यो आयात भएन निर्यात भयो भन्ने सुन्न पाउँला, के छ सम्भावनाहरू, कति समय कुर्नुपर्ने हुन्छ यहाँको दृष्टिकोणले?
होइन, अहिले पनि के छ भने अब हाम्रो टोटल अहिले जुन टोटल कारोबारको हेर्ने हो भने झन्डै झन्डै 10 करोड बराबरको फुलको आयात देखिन्छ अहिले पनि, र त्यसमा झन्डै झन्डै 3-4 करोडको नेपालभन्दा बाहिर निर्यात पनि छ। र सम्भावना के छ भने सबै फुलहरूमा हामी पूर्ण रूपमा आत्मनिर्भर हुन्छौँ भन्ने कुरा नेपालभित्र सम्भव छैन। कतिपय हाम्रो मौसमी प्रतिकूलता, कति जाडो सिजनमा हुने समस्या, हाम्रो कतिपय जात जातिको कारणले पनि कतिपय फुलहरू आयातमा जान्छ। तैपनि हामीले आत्मनिर्भर हुने सम्भावना छ र त्यसलाई पर्खिनुपर्छ। तर पर्खिएर मात्रै हुँदैन, खास गरी त्यसमा अब लगानी बढाउनु पर्ने हुन्छ र ब्याङ्क वित्तीय संस्थाहरूको लगानी बढाउनु पर्ने हुन्छ, त्यस्तै गरेर सरकारको लगानी बढाउनु पर्ने हुन्छ र अध्ययन अनुसन्धान र चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा अलिकति लगानी गर्न सक्यो भने सम्भव हुन्छ। अन्यथा खास गरी हामीले हेर्दाखेरि झन्डै झन्डै 20 वर्ष अगाडिको डाटा हेऱ्यो भने त्यतिखेर हामीले झन्डै झन्डै टोटल 1 करोडको कारोबार हुँदाखेरि 80 लाख बराबरको फुल आयात गर्थ्यौँ भने अहिले झन्डै झन्डै 10-12 करोडको मात्र आयात छ, जहाँ कि कारोबार झन्डै 1.5 अरब पुगिसक्यो। त्यसैले के छ भने आयात देखिन्छ तर देशभित्र उत्पादन भएको नदेखिएको मात्रै हो। छ, प्रशस्त उत्पादन छ। खासै हामीले चाहिँ तिहारको बेलालाई मात्र फोकस गरेर हेऱ्यौँ भने यतिखेर तिहारमा धेरै मालाहरू आयात भएका छन्, तर वर्षभरिको हिसाबले हेर्दाखेरि हाम्रो आयात धेरै कम भइसकेको छ र यसलाई पूर्ण रूपमा त नसकिएला तर यसलाई घटाउन पक्कै सकिन्छ।
के नीतिगत समस्याहरू छ के सुल्झाउनु पर्ने त्यस्तो तपाईँहरूको पुष्प व्यवसायमा व्यवधान खडा गर्ने खालको?
नीतिगत रूपमा कुरा गर्दाखेरि आयातमा अलिकति हाम्रो एउटा हाम्रो उपभोगको तरिका, जस्तो उपभोग फुलको उपभोगको तरिकामा अलिकति परिवर्तन गर्नु जरुरी छ। जब हामीले आयातलाई प्रतिस्थापन गर्ने हो भने यदि जस्तो गत तिहारमा नेपाल नाकाबन्दीको अवस्थामा थियो र हामीले धेरै सञ्चार यहाँ जस्तै सञ्चार माध्यमबाट के भनेका थियौँ, नेपाली फुल प्रयोग गरौँ र हामीलाई समस्या पर्दैन, हामीले चाहिँ उत्पादन पुर्याउन सक्छौँ, हामीले बजार पुर्याउन सक्छौँ भनेका थियौँ। झन्डै झन्डै थोरै मात्र फुल आयात भएको थियो र हाम्रो बजार धानेको थियो र हामीले हामी कहाँ जे वस्तु उपलब्ध छ त्यसलाई उपयोग गर्ने हो भने हामीलाई समस्या छैन। र हामीले क्वालिटी चाहिन्छ, हामीले उपभोक्ताले भने जस्तै प्रडक्ट चाहिन्छ भने कहिलेकाहीँ हाम्रो यो चाहिँ उत्पादन पुग्दैन। जस्तो यहाँले भने जस्तै प्रविधिको नीतिगत समस्याको कुरा गर्नुभयो, छन् कतिपय नीतिगत समस्याहरू छन्। नेपाल सरकारका नीतिहरू कृषि मैत्री छैनन्, फुललाई मात्रै होइन धेरैले कृषि मैत्री छैनन्। कृषिका प्रणालीहरूमा जे जे कुरा आवश्यक पर्ने हो ती कुराहरू आवश्यक नभएसम्म हामीले कुनै पनि कृषि फड्को मार्छौँ भन्ने सम्भावना छैन। त्यो हाम्रो फुलमा पनि लागु हुन्छ, चाहे भूमि सम्बन्धी नीति हुन्, चाहे चाहिँ सिँचाइ सम्बन्धी नीति हुन्, चाहे मल बिउ सम्बन्धी नीतिहरू हुन्, तिनीहरू किसान मैत्री छैनन्। ती नीतिहरूले नेपालको दीर्घकालीन रूपमा कृषिलाई अगाडि बढाउन सक्ने सम्भावना छैन। तिनीमा आमूल परिवर्तन आउन सक्यो भने मात्रै हामीले यसमा पूर्ण रूपमा हामी सक्षम भएर व्यावसायिक कृषक भएर काम गर्ने सम्भावना छ होला।
जस्तो नेपालमा यो गुणस्तरीय फुल उत्पादन गर्नको लागि यहाँ कृषकहरू त्यो प्रविधि अपनाउन सक्षम भएनन् वा त्यो प्रविधि चाहिँ नेपालमा भित्राउन सकिएन, केले समस्या पार्यो? किन हामी बाहिरकै फुलको चाहिँ भर पर्नुपर्ने अवस्था किन आउँछ?
हो, जस्तो सयपत्रीमा अहिले कुरा गर्ने हो भने पनि सयपत्रीमा हाम्रो गुणस्तर, हाम्रो जुन प्रजाति हामी पुराना खालका प्रजातिहरूबाट फुल उत्पादन गरिरहेका छौँ। जस्तो यहाँहरू सबैलाई थाहा छ, हामी कहाँ हुने सयपत्रीहरू खालि असोज कार्तिक मात्रै फुल्छन्, तर हामी सयपत्रीको फुल अहिले वर्षका 365 दिन नै नेपालको बजारमा माग छ। त्यसैले हामीले 365 दिन नै फुल्न सक्ने खालका फुलका जातहरू प्रजातिहरूलाई विकास गर्नुपर्ने हुन्छ। ती प्रजाति नेपालमा विकास भएका छैनन्, खालि भारतमा भएका जातहरूलाई यहाँ प्रयोग गरिएको छ। र भारतमा प्रयोग भएका उत्पादन भएका तयार गरेका जातहरूमा के छ भने त्यहाँ मौसमी प्रतिकूलता, उनीहरूले भारतको मौसमलाई हेरेर, त्यहाँको तापक्रमलाई हेरेर, त्यहाँको चाहिँ आर्द्रतालाई हेरेर तयार गरिरहेका छन्। त्यो अनुसारका ती फुलहरू यहाँ सस्टेन हुन सकेका छैनन्। त्यसैले रिसर्च एन्ड डेभलपमेन्टमा अलिकति खर्च गरेर कुन खालको जात डेभलप गर्यो भने नेपालमा सम्भव छ भन्ने कुराहरू तयार गर्यो भने मात्रै नेपालमा यहाँले भने जस्तै यो समयमा हाम्रो स्पेसल खालको जातहरू निकाल्न सकिन्छ। अन्यथा इन्डियाको कन्टेन्टमा उत्पादन गरेका जातहरूलाई हामीले नेपालमा लिएर आएर उत्पादन गरेर हामी नेपालमा निकाल्छौँ भन्ने सम्भव छैन। त्यसैले यसमा रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्नुपर्ने हुन्छ। त्यो चाहिँ निकै अलिकति जटिल विषय हो, त्यो सरकारको तर्फबाट गर्नुपर्ने हुन्छ। त्यसमा सरकारको अहिलेसम्म ध्यान पुगेको छैन।
अब जस्तो फुललाई जन्मदेखि एउटा मृत्युसम्मको संस्कारको लागि पनि आवश्यक पर्ने भनिन्छ, यसलाई चाहिँ पूर्ण रूपमा व्यावसायिक बनाएर अगाडि बढ्दाखेरि त्यस्तो समस्या हुने देखिँदैन, पूर्ण रूपमा अगाडि बढ्न सकिन्छ, एउटा चाहिँ पूर्ण व्यवसाय बन्न सकिन्छ भन्ने आधारहरू छन्, सम्भावनाहरू छ।
हजुर, छन् एकदमै एकदमै। नेपालको अहिले पनि हामीले कतिपय फुलहरू नेपालभित्र उत्पादन नभएर भारतबाट आयात गरिरहेका छौँ। त्यसैले नेपालभित्र माग छ, त्यो मागलाई पुरा गर्नलाई हामी आन्तरिक रूपमा उत्पादन गर्नुपर्ने हुन्छ। त्यसको लागि अझै पनि ठाउँ छ र प्रत्येक वर्ष नेपालको बजारमा 10 देखि 15% थप फुलको बजार माग आइरहेको हुन्छ। त्यो मागलाई पुरा गर्नलाई पनि अरू थप लगानी, थप उद्यमीहरू आउनुपर्ने जरुरी छ र थप काम कार्यक्रम भयो भने मात्रै हामी फेरि देशलाई भएको माग पुरा गर्न सक्छौँ। अन्यथा अहिलेको मागलाई पनि हामीले पुरा गर्न सकिरहेका छैनौँ र फेरि थप माग आयो भने फेरि पूर्ण रूपमा फेरि आयातमा बढ्नुपर्ने जरुरी हुन्छ।
जस्तो फ्लोरिकल्चर एसोसिएसनका गतिविधिहरू त्योतर्फ लक्षित केन्द्रित केही तालिमहरू विभिन्न किसिमका प्रविधिहरू त्यसमा कस्तो केन्द्रित भएर कति जिल्लामा कस्ताहरूलाई लक्षित के छ त्यो अलिकति पनि विस्तृत बुझाइदिनु।
हजुर, एकदमै एकदमै। खास गरी यहाँ हामीले नेपालभन्दा बाहिरका टेक्निसियनहरूलाई लिएर आएर हामीले अब नेपालको फ्लोरिकल्चरलाई कसरी माथि लान सकिन्छ, हामीले कसरी यसको डिमान्ड फुलफिल गर्न सकिन्छ भन्ने विषयमा अध्ययन गराएको छौँ। एसोसिएसनले त्यसबाट आएको रिपोर्ट अनुसार हामीले कार्यक्रम चलाएको छौँ। जस्तो गत 2 वर्षदेखि एसोसिएसनले पुष्प व्यवसाय प्रवर्धन कार्यक्रम अन्तर्गत नेपाल सरकार कृषि विकास मन्त्रालयसँग समन्वय गरेर काम गरिरहेको छ। यो 5 वर्ष एउटा प्याकेज कार्यक्रम हो र अहिले तेस्रो वर्षमा रहनुहुँदैछ। यसले नेपालको फ्लोरिकल्चरमा खास गरी प्रविधिको इन्टरभेन्सन, प्रविधिको अलिक तरिका प्रयोग चेन्ज गर्यो भने, जुन तरिकाले काम गरिरहेको छौँ त्यो तरिका चेन्ज गर्यो भने उत्पादन लागत कम हुने र उत्पादकत्व प्रोडक्टिभिटी बढ्ने सम्भावना देखाएको रिपोर्ट देखाएको हुनाले अहिले पनि हामी ग्रिन हाउस टेक्नोलोजीमा हामी डेभलप गरेका छौँ र हामीले धेरैजसो कुराहरूमा ड्रिप इरिगेसन थोपा सिँचाइ प्रविधिबाट प्रयोग गरेर काम गर्न अगाडि सुरु गरिरहेछौँ। नयाँ भेराइटीहरूको इन्ट्रोड्युसमा काम गरिरहेछौँ। त्यो चाहिँ एसोसिएसनले यो कुराहरू काम गर्न गरिरहेको छ। जस्तो एसोसिएसनको सहयोगबाट नै अहिले अफ सिजनमा पनि सयपत्री उत्पादन गर्ने लगायतका कामहरू गरिरहेका छौँ। त्यो काम भएको छ। तर एउटा एसोसिएसनले मात्रै सुरु गरेर यत्रो ठुलो व्यापक रूपमा माग भएको कुराहरूलाई पुरा हुन सक्दैन। सरकारले पनि यसमा अलिकति सरकारका विभिन्न एक्सटेन्सनका भएका जिल्लाहरूमा यसलाई बढाउन लानुपर्ने हुन्छ। एसोसिएसनको निश्चित दायरा छ, निश्चित सीमाभित्र बसेर काम गर्नुपर्ने हुन्छ। यो त्यसैले तीभित्र बसेर काम गरिरहेको छ। ट्रेनिङको कुरा गर्नुभयो भने यहाँ अहिले पनि यो वर्ष लगायत गत वर्षहरूमा पनि हामीले हल्यान्डका एक्सपर्टिजहरू लिएर आएर नेपालका इन्टरप्रिनियरहरूसँग इन्ट्रेक्सन गराएका छौँ र नेपालभित्र उपलब्ध भएका चाहिँ प्राविधिकहरूबाट पनि नेपालका यी व्यवसायीसँग इन्ट्रेक्सन लगातार समन्वय गराइरहेका छौँ। यो काम निरन्तर रूपमा चलिरहेको छ।
जस्तै यो कार्तिक 10 गतेदेखि एउटा मेला पनि गर्दै हुनुहुन्छ पुष्प व्यवसाय सम्बन्धी, के छ यसमा विशेषताहरू के छन् यो मेलाका, लक्षित समूहहरू के के हुन् यसका, अलिकति यो पनि छोटकरीमा बताइदिनुहोस्।
खास गरी यो फ्लोरिकल्चर एसोसिएसन नेपाल यो नियमित रूपमा गर्ने मेला, यो चाहिँ गोदावरी मेला। गोदावरी मेला भनेको दसैँ र तिहारको बिचमा परेको हुने, बिचमा पारेर गर्ने गरेको छ। यो झन्डै झन्डै यो चाहिँ पहिले यो वन मन्त्रालय अन्तर्गतको गोदावरीमा यसको गोदावरी गर्दै वनस्पति विभाग गर्दै थियो भने अहिले कृषि विकास मन्त्रालयसँग मिलेर काम गर्दैछ। यो तिहारलाई लक्ष्य गरेर सयपत्री, गोदावरी र मखमलीको फुल आवश्यक हुन्छ।
त्यसमध्ये गोदावरीको फुललाई लक्ष्य गरेर मेला आयोजना गरिएको छ। यो चार दिनको हुने गर्छ। यो नियमित कार्यक्रम हो।
अब अन्त्यमा हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अब पहिलो कुरा त नेपालका आम उपभोक्ता वर्गहरूले पनि के हेर्नु पर्ने जरुरी छ भने नेपालको उत्पादनलाई पहिले बढी महत्त्वको साथ दिनुभयो भने नेपालका उद्योगहरू बढ्छन् र ती उद्योगहरूले बिस्तारै आफ्नो क्षमता बढाउन थाल्यो भने यसलाई चाहिँ अलिकति सुधार गरेर नयाँ नयाँ क्वालिटी दिन सक्छन्। नेपालको फुललाई माया गरेर नेपालको फुललाई हेरिदिनु भयो भने पक्कै पनि फाइदा हुन्छ। यसले देशभित्र उत्पादनलाई यसलाई चाहिँ महत्त्व दिन्छ र रोजगारीलाई पनि महत्त्व दिन्छ, यसले सहयोग गर्दछ। दोस्रो भनेको उत्पादनले मात्रै उत्पादन गर्ने उत्पादकहरूले पनि बजार लक्षित गरेर उत्पादन गर्नुभयो भने मात्रै आफ्नो फुलले राम्रो बजार पाउँछ, आफ्नो लगानी उठ्छ। यो दुवै कुरोलाई समन्वय गरेर आगामी दिनमा जान हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई यो स्टुडियोमा बोलाएर यो चाहिँ कुरा गर्ने मौका दिनुभयो, विशेष विशेष धन्यवाद।
हस् त दर्शकवृन्द, कार्यक्रम बिज टक आजको लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।